टिप सिप गर्दाखेरि 2000 भएको छ। सबैलाई सलाम गर्दै पठाउँदै सलाम गर्दै पठाउँदै गरेर खुस भएछ। पक्कै पनि त्यो रिटायर हुनुपर्छ, आर्मी पुलिसको भुपू हुनुपर्छ त्यो पक्कै पनि। सलाम हान्दै पठाउँदै गरिरहेछ। ए होइन, यहाँ झन्डै गाडीले झन्डै झन्डै यहाँनिर अब कसको भन्ने त, अब स्कुटरको नि गल्ती हो नि हो। अब बाँबाट त्यसरी रिटायर भने त अब गाडीलाई नि कसरी थाहा हुन्छ हौ यहाँबाट स्कुटर आइरहेको भन्ने होइन। स्कुटरको फाइदा चाहिँ पठाउ चलाउँदाखेरि फाइदा चाहिँ यही हुन्छ क्या, अब पार्सल पनि दिइहाल्छ, पार्सल पनि अब एक्सेप्ट गऱ्यो भने हो यत्रो पोको आउँछ। अब यस्तो पोको आउँछ, यो पोको अब बाइकमा हाल्नु पऱ्यो भने त पछाडि झ्याउ हुन्छ नि त, बाँध्नु पऱ्यो, झ्याउ त हुँदैन, बाँध्नु पऱ्यो, यता गर्नु पऱ्यो उता गर्नु पऱ्यो। तर यहाँ भयो भने सजिलो भयो। टोखा नगरपालिका यो अब यहाँ नगरपालिकाको चाहिँ बोनस चाहिँ टन्नै दिएछ, 30% बोनस छ। तर के गर्नु, यहाँ बोनसमा उठाउन पाएको 30% खान पाउँछ, रुपियाँ लाग्दैन। अनि बोनस भएर के गर्नु त। यस्तो छ अब यो लोकेसन यहाँबाट देखाएको छ सरर लोकेसन, अनि टक्क यहाँनिर चाहिँ ऊ गेट छ। अब यो लोकेसनमा अब मैले जाने चाहिँ कहाँबाट, अब तर एकचोटि ट्राई गर्छु अब पछाडि छ कि बाटो, यो चाहिँ हो कि भन्ने लागिरह। अब हो भने पनि ठिकै छ, होइन भने पनि ठिकै छ। यो पनि भेटिने होला छ उता। कस्तो नेपालको काठमाडौँको लोकेसन भन्न कि अब नेपालको लोकेसन भन्ने यस्तै खाले छ है। ल
200 कति भनेको थियो? 205।
त्यति नै दिनु न तपाईँको।
200।
हस्, thank you. कस्ता कस्ता मान्छे भेटिन्छन् भने कमसेकम कि अगाडि भन्नु मलाई लोकेसन के अरे म्यापको बाटै लाने भनेर, अब अगाडि भन्दैन फेरि, अनि नभनेपछि त मैले अनि आफ्नो बाटो लिएर आएको, लास्टमा मलाई कराइरहेछन्। यस्ता यस्ता त मान्छेहरू भेटिन्छन्, के गर्ने। पद्मा कोलोनी पुग्नु पऱ्यो अब।
यो खाना पुऱ्याउने हो?
खाना पुर्याउने हो?
हजुर, खै नम्बर दिएर
ए नम्बर यसमा राखिदिनु भएको छैन?
नम्बर त्यहाँ छैन होला हामीले त त्यस्तो गर्ने
डिक्कीमा राख्ने कि अगाडि राख्दा कस्तो हुन्छ? डिक्कीमा राख्दा होला।
होइन। यहाँ ऊ छ होला फेरि।
झन्डै
यहाँ के भन्छ अरे? ए त्यो त पठाउमा त राख्नुपर्छ के अरे।
च्यात्तिने त छैन नि, च्यात्तिने त छैन नि।
हजुर, च्यातिन
यहाँ झन्ड्याउँदाखेरि तल नपुग्दो रहेछ नि त। हेलो, म हजुरको खाना लिएर आइरहेको छु। तपाईँको लोकेसन ठिक्क त्यो के भन्छ यो सिएबी कन्स्ट्रक्सन नजिक हो? हुन्छ हुन्छ, म आउँछु है। हजुर हजुर हुन्छ हुन्छ, ओके ल हस्।
नचल न।
हेलो सर, होइन म राइड पिक गरेर राइड ड्रप गर्न भ्याएकै छैन फेरि।
म ठिक छ। तपाईँको लोकेसन कहाँ? मैले चिडियाखाना पुग्नुपर्ने छ, चिडियाखाना। तपाईँ त्यहीँ हो? चिडियाखाना नजिक हुनुहुन्छ हो? लोकेसन चाहिँ मलाई देखाएको छैन, किनभने चाहिँ अर्को राइड लिइरहेको छु नि त मैले, त्यही भएर लोकेसन देखाएको छैन होइन। ओ आज के भएको आज चाहिँ एउटा ड्रप गर्न पाएको छैन, अर्को दिइराख, अर्को ड्रप गर्न पाएको छैन, अर्को दिइराख। दिउँसो चाहिँ दिँदैन, दिउँसो चाहिँ एक एक घन्टा खाली राखेको। म चाहिँ यो मेटा सिटीबाट धेरै नै भित्र थिएँ, सिन्बु भन्ने ठाउँ। अब फेरि यहाँबाट चाहिँ बागबजारको ट्रिप लगाएको छ। कस्तो अघि दिउँसो चाहिँ दुई दुई घन्टा, झन्डै 2 घन्टा भनौँ न, एकचोटि त 1 घन्टाभन्दा बढी अनि वेट गरेर बसिरहेको हो। अब अहिले चाहिँ कस्तो छ भने लाखको लागि लाखको लागि लाखको लागेको छ। अनि कमसेकम दिउँसो पनि अलि छिटो ट्रिप दिएको भएपछि त आनन्द हुन्थ्यो नि त गर्नलाई। दिउँसो चाहिँ दिँदैन, अब राति चाहिँ दिएको दिएछ। मलाई चाहिँ रमाइलो लाग्छ अब राति पनि ट्रिप गर्नु, तर घर फर्किनु पर्ने छ। गयो फेरि घर जाने भनेको फेरि घर जान पनि नदिने भयो। म्याप नि देखाउँदैन फेरि। हत्तेरी मालपोत अगाडिको छ। चोट लागेन बाबु? चोट लागेन नि?
मिठो लाग्दैन क्या हो।
हजुरले मालपोत अगाडि भनेर ठिक लोकेसन सही बताउनु भयो कि, नत्र हजुरको त ऊ कलङ्की चोकमा देखाएको छ नि त, त्यही भएर म कन्फ्युज भयो।
बगर मार्केट हालेको
यही यता उता कलङ्की चोकैमा जम्मा 87 मात्र भएछ। हजुर
87 हुन्छ लैजाएर राख्नु।
हस्, धन्यवाद।
राति बेला।
ल, मेरो आजको राइड चाहिँ सिद्धियो। 2 बजेबाट सुरु गरेको 8 बजेर 30 भने 8:30 बजेसम्मको इन्कम पठाउमा मैले आज टोटल 16 ट्रिप गरेको छु होइन। यसमा चाहिँ पार्सल 2 ट्रिप हो, 18 ट्रिप गर्दाखेरि टोटल 1972 भनेपछि 2000 टिप सिफ्ट गर्दाखेरि 2000 भएको छ। 2000मा चाहिँ 440को तेल हालेँ, बाँकी चाहिँ आफ्नो है त। गाइस, 2 बजीदेखि खटिँदाखेरि त ट्रिप आएको थिएन, बस्या बसै बस्या बसै ट्रिप आएको थिएन। तर बेलुका भएपछि चाहिँ ट्रिपको अनि बेलुका भएपछि चाहिँ 5 बजेपछि चाहिँ ट्रिपहरू टन्नै आयो होइन। एउटा नभ्याउँदै अर्को, एउटाको डेस्टिनेसनमा बस्दाखेरि अर्को गरेर टन्नै टन्नै ट्रिप आयो बेलुका चाहिँ। त्यही भएर अहिलेसम्म घर आएको छैन। अब बल्ल फर्केँ म। फेरि तपाईँहरूलाई मेरो भिडियो मनपर्छ भने सब्सक्राइब एन्ड लाइक गर्न चाहिँ नबिर्सिनु होला साथीहरू। Bye bye, see you next video.